आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ एउटा अति नै सुन्दर नयाँ घरलाई लिएर आएको छु। पूर्व दक्षिण मोहडा फर्केको यो आकर्षक घर अर्जेन्ट बिक्रीमा आएको छ। साथीहरू, 1 करोड रुपियाँ एनआइसी एसिया ब्याङ्कमा लोन भएको हुँदा चाहिँ उहाँले अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि टपमा सोलार र वाटर भेसल र पानी ट्याङ्की देख्न सक्नुहुन्छ भने घर नयाँ मापदण्डको पूर्व र दक्षिण मोहडा फर्केको छ र एकदमै बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ भने साइडमा रहेको यो ओपन स्पेस तपाईँले देखिरहनु भएको छ नि, जहाँ चाहिँ गार्डन र पार्किङ बनाइएको छ। बिक्रीमा रहेको घर र ग्रान्डी हस्पिटलको जम्मा डिस्टेन्स 500 मिटर छ। साथीहरू, पैदल यात्रामा तपाईँ 4-5 मिनटमा तपाईँ ग्रान्डी हस्पिटलमा पुग्न सक्नुहुनेछ। एकदमै नजिकै हस्पिटल नजिक भएको हुँदा पनि चाहिँ हामीहरू सबैले खोज्ने एरिया भनेको हस्पिटल, स्कुल अथवा चाहिँ सेवा सुविधा सम्पन्न ठाउँमा खोज्ने भएको हुँदा यो घर तपाईँले खोजेकै एरियामा आएको छ। ग्रान्डी हस्पिटल नजिकै रहेको छ। यहाँनिर मैले नजिकबाट पार्किङ र गार्डनलाई देखाएँ भने अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु। एकदमै राम्रो ठाउँमा रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले। मजाले चाहिँ 14 फिटको ढलान रोडमा रहेको छ। ठ्याक्कै घर अगाडि त अझ 16 फिट रहेछ, तर यो पुरै बाटो चाहिँ 14 फिट रहेको छ भने देख्न सक्नुहुन्छ मजासँग चाहिँ एउटा गाडी र यतापट्टि साइडमा गार्डन राख्नुभएको छ। अब तपाईँले यहाँनिर चाहिँ सटर निकालेर चाहिँ यसलाई चाहिँ टक्क व्यावसायिक खालको चाहिँ एउटा भवनै बनाउन सक्नुहुन्छ अथवा चाहिँ पार्किङको रूपमा युज गर्न पनि सक्नुहुन्छ। तल्लो फ्लोरको लागि अथवा ग्राउन्ड फ्लोरको लागि चाहिँ छुट्टै एउटा गेट पनि राखिएको छ साथीहरू। यहाँबाट टक्क भित्र छिरेर चाहिँ यहाँनिर 4वटा कोठालाई एक्सेस गर्न सक्नुहुन्छ अथवा चाहिँ यसलाई भाडामा दिनुभयो भने पनि डिस्टर्ब हुने भएन भनौँ। र अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउनेछु। यहाँनिर चाहिँ 4वटा कोठाहरू रहेका छन्, हेर्नुहोस् त, एकदमै मजा मजाका कोठाहरू रहेका छन् साथीहरू। 4 आना क्षेत्रफलमा बनेको र उज्यालोको लागि अथवा घामको लागि त कुनै चिन्ता नै भएन। अहिले चाहिँ यहाँनिर उहाँले होलसेल गर्नुहुँदो रहेछ, त्यही भएर सामानहरू चाहिँ भरिभराउ रहेको छ, गोदाम नै रहेको छ। त्यही भएर अहिले चाहिँ यहाँनिर कोठाहरू सानो देखिए तापनि कोठाहरू चाहिँ ठुल्ठुलै साइजका रहेका छन् भने यो फ्लोरमा चाहिँ 4वटा कोठा रहेको छ। अब म तपाईँलाई माथिल्लो फ्लोरमा लगेर देखाउनेछु र यहाँनिर चाहिँ वाटर रिजर्भ ट्याङ्क यहाँनिर रहेको छ साथीहरू। लगभग 10-12 हजार पानी अट्ने रिजर्भ ट्याङ्क यहाँनिर रहेको छ भन्दै हुनुहुन्थ्यो भने हामी अब गेटबाट भित्र छिर्दैछौँ। यहाँ माथिको लागि छुट्टै गेट राखिएको छ। ओके, तल तपाईँले देख्न सक्नुहुन्छ मार्बल, त्यस्तै गरेर टाइलहरू, ग्रेनाइटहरू, रेलिङहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदमै कम्प्लिट फिनिसिङ रहेको छ। बल्ल लगभग 4 वर्ष अगाडि मात्रै बनेको रहेछ, 76 सालमा बनेको घर हो भने सेकेन्ड फ्लोरमा उहाँले यो अफिस बनाउनु भएको रहेछ अथवा यसलाई तपाईँले लिभिङ रुमको रूपमा प्रयोग गर्न सक्नुहुने भयो। हेर्नुहोस् त, झ्यालहरू पुरै झ्याल राखिदिनु भएको छ, यहाँदेखि घामको कुनै समस्या नहोस् भन्नको लागि भने माथि टपमा तपाईँले फल सिलिङ पनि देख्नुभयो, वाल पेन्ट पनि आकर्षक खालको गरिएको छ भने यो फ्लोरमा 4वटा कोठा रहेको छ। अर्को यो चाहिँ अट्याच बाथरुम सहितको रहेको छ साथीहरू। अघि मैले तपाईँलाई एउटा लिभिङ रुम देखाएँ भने यो चाहिँ बेडरुम रहेको छ, अट्याच बाथरुम पनि यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ भने अर्को एउटा बेडरुम चाहिँ तपाईँले यतापट्टि साइडमा यहाँनिर देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, एकदमै मजाको अर्को एउटा बेडरुम रहेको छ भने अर्को एउटा चाहिँ किचन रहेको छ अथवा यो फ्लोरमा तपाईँले 4वटा कोठा पाउनुहुनेछ भने बाथरुम यहाँ देख्न सक्नुहुन्छ। घर एकदमै राम्रोसँग बनाइएको, आफै बस्नको लागि बनाइएको, तर अहिले ब्याङ्कको लोन बढी भएको हुँदा चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो परिरहेको छ, बिजनेस त्यति राम्रो चलिरहेको छैन, त्यही भएर चाहिँ उहाँले एकदमै अर्जेन्ट बेच्न खोजिरहनु भएको छ दर्शकवृन्द। र देख्न सक्नुहुन्छ अब म माथि टपमा पुगेको छु र माथि टपमा चाहिँ 3वटा कोठाहरू रहेका छन् भने यहाँनिर चाहिँ सानो चिटिक्क परेको पूजा कोठा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। ओके, यहाँनिर माथि छतमा पनि चाहिँ पुरै टाइलहरू गरिएको छ भने यहाँनिर 3वटा कोठा र एउटा बाथरुम रहेको छ र 3वटै कोठा चाहिँ उहाँले अहिले रेन्टमा दिनुभएको रहेछ है। टक्क फ्रन्टमा पनि टाइल बिछाइएको अति नै आकर्षक यो घर बिक्रीमा रहेको छ। दर्शकवृन्द, घरको बारेमा मैले मोटामोटी सबै जानकारी दिइसकेको छु। यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 3 को सूर्य दर्शन हाइट पनि भन्छ अथवा ढलमलको प्रज्ञान स्कुल नजिकै रहेको छ है त। 14 फिटे ढलान बाटोमा रहेको छ। 2076 सालमा बनेको नयाँ मापदण्डको 11 कोठाको आकर्षक घर रहेको छ भने यहाँबाट ग्रान्डी हस्पिटल जम्मा 500 मिटरको नजिकमा रहेको छ भने एनआइसी एसिया ब्याङ्कको 1 करोड लोनले गर्दा नै उहाँले अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। अट्याच बाथरुम सहितको यो घर रहेको छ भने माथि सोलर र तपाईँले वाटर भेसल पनि देख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन देखाउनेछौँ। पहिला सुरुमा आसपासको दृश्य तपाईँले ठ्याक्कै घर अगाडिपट्टि यो ओपन स्पेस देख्नुहुनेछ। भोलि यहाँनिर त कुनै बिल्डिङ बन्ला, तथापि यो पूर्व र दक्षिण फर्केको हुँदा घामको भने तपाईँलाई कहिले पनि चिन्ता हुने छैन। जाडो महिनामा पनि जाडो हुँदैन भन्दै हुनुहुन्थ्यो, यानि कि घाम प्रशस्त लाग्दछ भन्दै हुनुहुन्थ्यो। ओके, अब म तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। तपाईँहरू नयाँ बस पार्कबाट सुन्नुहोस् है त, नयाँ बस पार्कबाट यो विष्णुमती खोलाको करिडोरै करिडोर तपाईँ मनमैजू हुँदै बानियाटार क्रस गरेर यहाँनिर चाहिँ इन्द्रेणी पुलबाट अलिकति अगाडि ढलमल पुलमा आइपुग्नुहुनेछ। याद गर्नुहोला तपाईँहरू, इन्द्रेणी पुलबाट यो खोलै खोलाको करिडोरै करिडोर चाहिँ ठ्याक्कै ढलमल पुलमा आइपुग्नुहुनेछ। म यसरी चाहिँ यो ठुलो बाटोलाई देखाइरहेको छु है त। रिङ रोडबाट मोटामोटी 3 किलोमिटर, 3 किलोमिटर पनि अलिकति कम छ, 2.75 किलोमिटर भन्दै हुनुहुन्थ्यो गर्दनीले। हामी यो ठ्याक्कै ढलमल पुलमा आइपुग्दछौँ। यो ढलमल पुलबाट चाहिँ यो मेन बाटोलाई छोडेर हामीहरू राइट टर्न गर्दछौँ। हेर्नुहोस् त, म तपाईँलाई देखाउँदैछु। ठ्याक्कै राइट यहाँनिर ठ्याक्कै टर्न गर्दछौँ। यहाँनिर तपाईँले देख्नुभयो भने अब चाहिँ साथीहरू हामीहरू यहाँबाट चाहिँ यो प्रज्ञान स्कुलतर्फ अगाडि बढ्दछौँ है त। याद गर्नुहोला अथवा यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ। प्रज्ञान स्कुलतर्फ हामीहरू अगाडि बढ्दछौँ। तपाईँहरू एक्लै मजासँग चाहिँ यो घरमा आइपुग्न सक्नुहुनेछ। यसरी अलिकति अगाडि बढिसके पछाडि यो ठुलो बाटोमा हामीले भेट्दछौँ र अब हामीहरू लेफ्ट टर्न गरेर अलिकति दुई तिनवटा घर अगाडि बढ्ने बित्तिकै फेरि यहाँनिरबाट चाहिँ हामीहरू राइट टर्न गर्दछौँ। हेर्नुहोस् त, हो यहाँनिरबाट यो पहेँलो कलरको घर को छेउबाट चाहिँ हामीहरू भित्र छिर्दछौँ र अब चाहिँ भने तपाईँ यो बाटोलाई नछोडिकन चाहिँ अगाडि बढ्नुहुन्छ, अलिकति अगाडि बढ्नुहुन्छ है त। यो बाटोलाई नछोडिकन चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ। सिधै अगाडि बढ्दै गर्दाखेरिमा यहाँ ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, स्ट्रेट अगाडि सिधा अगाडि बढी तपाईँले घर देखिरहनु भएको छ। हेर्नुहोस् त, हो यो घर हो। हामीहरू अलिकति अगाडि बढ्दछौँ। यही नै घर तपाईँले सिधा अगाडि देखिरहनु भएको छ। बाटोमा जाँदै गर्दा लेफ्ट ह्यान्ड साइडमा घर देख्नुहुन्छ भने राइट ह्यान्ड साइडमा ओपन स्पेस टन्नै देख्न सक्नुहुनेछ भने हामी यही नै घरमा आइसकेका छौँ। साथीहरू, घरको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु र यो घरको लागि चाहिँ तपाईँले 9851205102, 9851205102, 9860472328, त्यस्तै गरेर 9849145102 यो नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्न सक्नुहुनेछ। त्यो एरियामा जग्गाको रेट 60 लाख रुपियाँ पराना चलेको छ भन्दै हुनुहुन्थ्यो र यो कम्प्लिट घरको मूल्य चाहिँ साथीहरू जम्मा 2 करोड 85 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। टोटल जग्गा 4 आना मैले जानकारी दिइसकेको छु। रिङ रोडबाट ओन्ली 3 किलोमिटरको दूरीमा रहेको हस्पिटलहरू नजिकै रहेको यो आकर्षक घर तपाईँको लागि उत्तम हुन सक्दछ। एकपटक अवश्य पनि घर भिजिटको लागि आउनुहोला है त। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।